तपाईँलाई के लाग्छ, तपाईँ एउटा हिजो जनप्रतिनिधि पनि हुनुहुन्थ्यो र अहिले काङ्ग्रेस पार्टीमै आबद्ध हुनुहुन्छ, बीपीको सिद्धान्तलाई चाहिँ आत्मसात गरेर हिँडिरहेको छु जस्तो लाग्छ तपाईँलाई?
अब यसमा अलिकति फरक के छ भने बीपीको सिद्धान्त सबैले बोकेका छैनन्। बीपीको सिद्धान्त नेपाली काङ्ग्रेसले बोकिदिएको भए अहिले नेपाली काङ्ग्रेसप्रति नेपालका जनताले जुन एउटा चाहिँ घृणा गर्ने, तिरस्कार गर्ने अनि काङ्ग्रेस खराब भन्ने अनि काङ्ग्रेसका नेता खराब भन्ने यो प्रवृत्ति आउनेवाला थिएन। जो कि काङ्ग्रेसभित्र पनि केही कमी कमजोरीहरू छन्। पार्टीको चाहिँ कमजोरी छैन, तर पार्टीभित्र लगाएका केही व्यक्तिहरूले केहीतिर आफ्नो चाहिँ एउटा स्वार्थ लिएका छन्, केहीतिर आफ्नो व्यक्तिगत नातावाद कृपावाद लिएका छन्। टिकट दिने सवालमा जो नेतासँग जो घुलमिल गर्यो उसलाई चाहिँ टिकट दिने यहाँको चाहिँ प्रमुख नेताको चाहिँ प्रवृत्ति चलेको छ। त्यो एकै मात्रै यहाँ वडा स्तरदेखि मात्रै होइन, यो केन्द्रमा मात्रै होइन, तलदेखि माथिसम्म यो प्रवृत्ति चलेको छ। त्यो भएका कारणले बीपीले जुन सोचेको चाहिँ नेपाली काङ्ग्रेस नेपालमा जति चाहिँ फस्टाउनको लागि जुन बीपीको चाहिँ सोच जस्तै काङ्ग्रेसले सबै नेताहरूले सोच राखेको भए सबै राम्रो हुन्थ्यो। तर केहीको हाम्रो पार्टीको महत्त्वपूर्ण व्यक्तिहरू, प्रमुख व्यक्तिहरूको केही सोच छ, तर केही व्यक्तिहरूको सोच के छ भने आफन्तलाई चाहिँ लिने, नातावाद गर्ने, कृपावाद गर्ने, मेरो मान्छेले टिकट पायो भनेपछि मलाई चाहिँ भोलि सेभ हुन्छ, मेरो अर्कालाई केही ठेक्कापट्टा मिलाइदियो भने त्यो सेभ हुन्छ भन्ने यो केही पार्टीको हाम्रा केही व्यक्तिहरूको चाहिँ यो भावना भएका कारणले अहिले हाम्रो पार्टीमा पनि त केही कुराहरू खलबलिएको अवस्था हो। त्यो भएका कारणले बीपीको सोच जस्तै सबैको सोच छैन, तर मेरो आफ्नो धारणामा म बीपीकै जस्तै काम गरेर बीपीकै जस्तै सोच राखेर काङ्ग्रेसमा बीपीले जुन सिद्धान्त र एउटा चाहिँ अभियान चलाउनु भएको थियो, त्यो अभियान र त्यो सिद्धान्तभित्र अटेर काम गर्नुपर्छ भन्ने मेरो मूल्य र मान्यता हो। मूलतः हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको बीपी प्रसाद कोइराला भन्ने हाम्रो यो काङ्ग्रेसमा मात्रै नभएर देशभरिकै नै एउटा चाहिँ प्रमुख पिता र सबैको चाहिँ एउटा चाहिँ नेपालभरिका मान्छेको र नेपालको संरक्षणमा प्रमुख पिता भएको कारणले उहाँका धेरै कुराहरू, पाँचवटा कुरा मात्र नभएर धेरै कुराहरूको चाहिँ अहिलेसम्म पनि स्मरणीय छ, जो कि उहाँका जुन काम गरेका र अनि त्यसपछि उहाँहरूका जुन बोलेका, जुन गरेका क्रियाकलापले हामी नेपालीहरू अहिले एकदम चाहिँ प्रभावित छौँ। र उहाँका जति काम गर्न, जस्तै नेपालको लागि उहाँले चाहिँ गरिब गुर्दाको लागि एउटा चाहिँ ट्रेड युनियन काङ्ग्रेस भनेर चाहिँ बीपी कोइरालाले अनि त्यो सुरुवात गर्नुभएको थियो। त्यो हाम्रो चाहिँ तराईबाट चाहिँ सुरुवात भएको हो। अब यी यस्ता यस्ता के अरे जनताका जनसेवकदेखि लिएर मजदुरदेखि लिएर अनि हरेक कुराहरूमा चाहिँ बीपी कोइरालाले अनि then दिएको हुँदा आज उहाँ चाहिँ बीपी कोइरालाको चाहिँ हामीले अनि माल्यार्पणको कार्यक्रममा हामी।